धन्यवाद कगा दिनुपर्छ, उहाँहरूले दिइसक्नु गर्दाखेरि मलाई लाग्छ अब उ गरौँ होला, के अरे अब एउटा कुरो चाहिँ अन्तिम कुरो चाहिँ भनिहालौँ, मुख्य कुरो पनि। मलाई चाहिँ जुस खुवाउने मध्येमा नि सशस्त्र द्वन्द्वकालका पीडितहरूले अब हामीले चाहिँ के छ भनेदेखि हामीले जुन उ गरेको के हो भनेदेखि सशस्त्र द्वन्द्व त्यो पीडितमा चाहिँ के छ भनेदेखि र माओवादी भनौँ, माओवादी पनि हुनुहुन्थ्यो, लडाकु पनि हुनुहुन्थ्यो, माओवादीका चाहिँ नेताहरू पनि अब भनौँ न, अनि बाट पीडितले चाहिँ न्याय पाउनुपर्छ, पीडकहरूले सजाय पाउनुपर्छ भनेर हामी पहिलेदेखि लडेका हौँ। लडेको यो पहिलोचोटि पनि होइन कि हामीहरू, अनि के 7-6 वर्ष अगाडिदेखि नै हामीले यो माग राखेर लडिरहेका हौँ। अब कहिले के अरे चाहिँ कुनै मागलाई के अरे प्राथमिकता दिएर के अरे आउँथ्यो, कहिले कसलाई, त्यो चाहिँ हामीले होइन कि अब सञ्चारकर्मीदेखि सबैले आफ्नो उसमा सुविधाअनुसार गर्नुभएको थियो। अब यो नयाँ पनि होइन। अब यसमा चाहिँ उहाँहरू मागहरू पनि यहाँहरूले सुनिहाल्नु, हाम्रो माग के थियो भने गर्दाखेरि चाहिँ के अरे पीडित वर्गहरूले चाहिँ मलाई खुवाउनुहुन्छ। अनि पीडित वर्गमा मैले अघि नै भने माओवादी तर्फबाट पीडित वर्गहरू, अनि मैले चाहिँ अब सबैलाई हामीले अहिले आजै एकछिन के छ भनेदेखि नि यही 12 बजीतिर निर्णय गरेको हो। अनि त्यस कारणले गर्दाखेरि कति के अरे पीडितहरू चाहिँ लाई चाहिँ उहाँहरू आउनुभएको छ। अब कति पीडितहरू त राज्यतर्फबाट उहाँहरूलाई हामीले उहाँहरूलाई पनि खबर गऱ्यौँ। उहाँहरूले चाहिँ अब छोटो समयमा हामीले चाहिँ अनुरोध गरे हुनाले 12 गते 12 बजी मात्रै अनुरोध गरे हुनाले गर्दाखेरि उहाँहरूको पहिलोदेखिको नि व्यस्तताको कारणले उहाँहरू आउन सक्नु भएन। राज्यबाट पीडित हामी धेरैलाई के अरे सम्पर्क गरेका थियौँ। सञ्जीव, हामीले कति सर कतिजनालाई कति धेरैलाई गरेको थियौँ।
चारजना त मैले नै गरेँ।
अनि उहाँहरूले के अरे पनि 3जनालाई व्यस्तताको कारणले आउन सक्नु भएन राज्यबाट पीडित। अनि अब अहिले मलाई खुवाउनेमा चाहिँ भानु प्रताप शाहजी हुनुहुन्छ। उहाँ चाहिँ अब उहाँलाई चाहिँ के छ भनेदेखि यही सशस्त्र द्वन्द्वकालमा घाइते बनाइयो र उहाँहरू चाहिँ के अरे मऱ्यो भनेर छोडिदिएको हो है। अनि अब उहाँसँग ऊ चाहिँ के जोडिएको छ भने मैले मेरो आफ्नो प्रेस विज्ञप्ति पनि मैले दिएको थिएँ। म चाहिँ के छ भनेदेखि यो सशस्त्र द्वन्द्वकालको बेलामा जुन घाइते सिभिल प्रहरी र के अरे माओवादीहरू पनि माओवादी पक्षका पनि मैले उपचार गरेँ, सयौँलाई उपचार गरेको यही टिचिङ हस्पिटलमा 10-12 वर्षको दरमियानमा। अनि त्यस कारणले गर्दाखेरि चाहिँ सशस्त्र द्वन्द्वकालको विवश स्वरूप मैले देखेको छु। र उहाँ चाहिँ भानु प्रताप शाहजी, उहाँ म मृगस्थलीमा बस्दाखेरि यो अगाडि म मृगस्थलीमा थिएँ, त्यही के अरे यही के अरे सत्याग्रहको लागि उहाँ त्यहाँ आएर आउनुभयो। मलाई त चिने पनि थिएन। अनि उहाँले भन्नुभयो, डाक्टर साहब मलाई चिन्नु भएन, म तपाईँले दुईचोटि अपरेसन गर्नुभएको भनेर भन्नुहुन्थ्यो। उहाँले खुवाउनुहुन्छ मलाई, मैले अपरेसन गरेको छु, मैले बिर्सिसकेँ कि है। अनि चाहिँ उहाँ भयो। अनि अर्को एकजना हुनुहुन्छ सावित्री श्रेष्ठजी, उहाँ पीडित। कता हुनुहुन्छ म्याडम? म्याडम अगाडि आउनुहोस् न।
सावित्रा म्याम यता आउनु त अगाडि। म्याम आइसक्यो।
अनि हुन्छ है। अनि म्याडम के अरे उज्जैन के
उज्जवल कुमार।
उज्जैन कुमार श्रेष्ठ के अरे आउनुहोस् न म्याडम, यता आउनुहोस् न। अनि उहाँको पनि अब उहाँ म्याडमलाई आफूले पनि भन्नुहुन्छ है, छोटोमा भन्नुहुन्छ। म्याडम भन्नुहोस् त, हजुरको सानो परिचय दिनुहोस् न।
ए परिचय चाहिँ म चाहिँ ओखलढुङ्गा जिल्ला मेरो चाहिँ द्वन्द्वकालमा दुईजना दाजुभाइको हत्या भएको, अनि करोडौँको सम्पत्तिहरू लुटेर पुरै विस्थापित बनाएको फ्यामिली हो, फ्यामिलीको छोरी हो म।
हजुरलाई याद पनि होला है, हजुर मिडियाकर्मीलाई यो याद होला उहाँलाई है।
हजुर।
अनि उहाँलाई अब माओवादी अहिले नेताहरूले चाहिँ अब यो गर्नुभएको बालकृष्ण ढुङ्गेल होइन देखि लगायत भनौँ न, उहाँ मात्रै भनौँ, अरू उसले हुँदै थिए। अनि सो उहाँ अब उहाँहरू हुनुभयो एक पक्षकोबाट पीडितलाई पनि हामीले उ गरेको है, तर उहाँहरूले चाहिँ छोटो समयको कारणले गर्दाखेरि उहाँ आउनु सक्नु भएन है। अनि उहाँहरूले मलाई चाहिँ उकाउनु के अरे मेरो यो सत्याग्रह तोड्नमा यो जुस्कार तोड्नु उहाँहरूले तोड्नुहुनेछ। अनि उहाँहरूसँगबाट तपाईँहरूले पनि उ लिन सक्नुहुन्छ है, केही छोटो अन्तर्वार्ता लिन सक्नुहुन्छ, उहाँले आफ्नो ऊ बताउनु हुनेछ। भनिसकेपछि अरू केही बाँकी छ भन्नलाई छैन है।
ल सर, गाह्रो हुन्छ कि खाइहालौँ कि क्या हो।
सो हजुर हस् हस्। अनि अब भानु प्रताप शाह र म्याडम के अरे सावित्री सुशीलले मलाई चाहिँ जुस खुवाएर तोड्नुहुनेछ, तोडाउनुहुनेछ। ल प्लिज एकैचोटि गरौँ होला।
एकैछिन।
हजुर धन्यवाद भनौँ। अनि हजुर पनि
पानी निस्किन्छ।
सर म लाग्छु है सर, सुस्वास्थ्यको कामना।
हजुर thank you भनौँ, thank you. अब छैटौँ दिन